यो चाहिँ बेग्लो रहेछ नि भाइ। यो चाहिँ
ए है।
हिजो बेलुका टड्काइदिएको 1972मा उयो थाप्दै गरेको।
ए।
यो चाहिँ यही थाप्दै गरेको यो इन्दिरा गान्धीको टाइममा क्या।
यो है।
स्वतन्त्र यो।
कुन चाहिँ इयर भन्नुभयो?
1972।
इन्दिरा गान्धी नै थियो।
यहाँ छ नि।
छोपे।
हाम्रो
कतिवटा थियो, हरायो। कम्ती थिएन त यो।
यो आमा बाकोहरू खोइ?
म युडेन भुटिया, श्री लेट गागा छिरिङ डुक्पाको चाहिँ नातिनी हो।
र आज जुन चाहिँ यो बर्थ एनिभर्सरी पालन गरिन्छ, 112 एनिभर्सरी, यसको इम्पोर्टेन्स के छ? तपाईँहरूले यसलाई कस्तो प्रकारले पालन गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
र आज हामीले भुटिया बस्तीमा, यो चाहिँ हाम्रो हाजोको निजी वासस्थान हुनु थियो। यहाँनिर चाहिँ हाम्रो हाजोको 112वां जन्मदिन मनायौँ। यो मनाउनुको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ हामीले हाम्रो फ्रिडम फाइटरहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूले दिएको योगदानले गर्दा नै आज हामी हाम्रो भारत देश स्वतन्त्र भएको छ। र आजको प्रोग्रामको इम्पोर्टेन्स र मेसेज चाहिँ के हो भनेदेखिलाई चाहिँ आज हामीले एउटा सानो प्रोग्राम गऱ्यौँ र हामी चाहन्छौँ कि उहाँको विषयमा सारा दार्जिलिङको मानिसहरूले जानोस्, उहाँलाई नभुलोस् भनेर चाहिँ हामी चाहन्छौँ।
र आज यो 112औं बर्थ एनिभर्सरीमा के के कार्यक्रम के कस्तो कस्तो भयो?
आज हामीले यहाँनिर एउटा फ्यामिली गेट टुगेदर जस्तो टाइपको प्रोग्राम गरेको थियौँ र यस प्रोग्राममा हामीले हाम्रो बाजेको जति पनि उहाँको
ताम्रपत्र।
अचिभमेन्ट्सहरू गरेको पुरानो फोटोसहरू, उहाँको जति पनि चिजहरू छ, हामीले एक्जिबिसन राखेको थियौँ र धेरै एक दुईजना हामीले गेस्टहरू पनि बोलाएको थियौँ, जसरी अब सुकियाबाट, पोखरेबुङबाट र हाम्रा मिडियाका दाजुभाइहरूलाई पनि बोलाएको थियौँ हामीले। र आजको मेन प्रोग्राम चाहिँ त्यही थियो।
होइन, यो जुन चाहिँ 112औं जुन चाहिँ बर्थ एनिभर्सरी तपाईँहरूले पालन गर्नुहुँदैछ उहाँको निजी वासस्थानमा, यसको अर्थ, यसको महत्त्व अहिलेको समयको लागि के छ, अलिकति भनिदिनुहोस् न।
अब गागा छिरिङ डुक्पा चाहिँ अब हाम्रो, हामी अब जति पनि दार्जिलिङमा अब हामी गोर्खा जातिहरू बसोबासो गर्छौँ है, उहाँहरू चाहिँ हाम्रो लागि एउटा सपुत हो, मलाई त्यस्तो लाग्छ है। र हामीले आजको दिनमा चाहिँ उहाँहरूले गरेको योगदानहरूलाई चाहिँ भुलेर जाँदैछौँ र यो कुरा चाहिँ भुलिनु हुँदैन भन्ने हिसाबले चाहिँ आज हामीले उहाँको बर्थडे जन्मदिवस मनाएर चाहिँ सबैलाई जनाउनु चाहेको कि हाम्रो दार्जिलिङमा पनि यस्तो यस्तो सपुतहरू छन् जसले आजादीको लागि आफ्नो धेरै सेक्रिफाइसेसहरू गरेर धेरै योगदानहरू दिएको थियौँ भनेर।
निश्चय पनि आजको दिनमा उहाँको गागा छिरिङको जीवनीमाथि एउटा पुस्तक पनि तपाईँहरूले लोकार्पण गर्नुभयो, त्यो विषयमा अलिक भनिदिनुहोस्।
अब बुकको विषयमा भन्नुपर्दा चाहिँ जुन चाहिँ बुक आज हामीले अब पब्लिस गरेको छौँ, यो चाहिँ अब हामीले सर विरही काइँला सरको बुकबाट रेफरेन्स लिएर यो बुकलाई अब ट्रान्सलेट गर्ने काम गरेको हो। यसमा चाहिँ हाम्रो युडेनले गरेको काम हो यो चाहिँ। उहाँ चाहिँ मेरो वाइफ हुनुहुन्छ, उहाँ चाहिँ grand daughter of freedom fighter Gaga Chhiring Dukpa. अनि हामीले चाहिँ अब हाम्रो इन्टरनेटतिर पनि पुरा सर्चहरू गऱ्यौँ र हाम्रो बाजेको विषयमा चाहिँ बहुत बुक्सहरू हामीले खोज्ने प्रयास गऱ्यौँ, तर हामीले काहीँ पनि रिलेभेन्ट र एउटा इन्फर्मेटिभ केही पनि पाएनौँ। हामीले न इन्टरनेटमा पायौँ न केमा पायौँ र हामीले उहाँले लेखेको एउटा बुकको रेफरेन्स लिएर चाहिँ आज एउटा है फर्गेट मी not भनेर एउटा टाइटल दिएर चाहिँ हामीले एउटा सानो बुक बायोग्राफी भनौँ पब्लिस गरेको।
को को हुनुहुन्थ्यो आजको कार्यक्रममा?
आजको कार्यक्रममा डेन्जोङ भुटिया एसोसिएसनका प्रेसिडेन्ट सेक्रेटरीको उपस्थिति थियो। मलाट पोख्रेबुङ यल्मो किदुकका प्रेसिडेन्ट सेक्रेटरीका उपस्थिति थिए। अन्त भुटिया सुकिया एसोसिएसनका प्रेसिडेन्ट सेक्रेटरीको उपस्थिति थियो। अनि हाम्रा 31 वार्डका टिएमसीका वार्ड कमिसनर छुङछुङ भुटियाको उपस्थिति थियो।
यो जुन चाहिँ हामी स्वतन्त्रता सेनानीको कुरा गर्छौँ है, गागा छिरिङ प्राय दार्जिलिङ पहाडको स्वतन्त्रता सङ्ग्रामको इतिहासमा उहाँ उल्लेख नगरिएका अथवा अहिलेसम्म प्रकाशमा नआएका कुरो र यो आजको दिनमा स्वतन्त्रता सेनानीको यो जन्म जयन्ती एउटा विभागीय रूपमा आधिकारिक रूपमा पालन गरिनुपर्ने थियो, तर किन हुन सकेन, के भयो? आज पारिवारिक रूपमा जुन प्रकारले गर्यो, यसको कारण के छ?
अब यसको विषयमा भन्नुपर्दा चाहिँ अब मलाई चाहिँ यस्तो लाग्छ है, अब हामीले पनि अब कतिवटा कुरा इम्पोर्टेन्स नबुझेर अब हामीबाट पनि चुप भएको होला। तर अब आज यो कार्यक्रमद्वारा चाहिँ म चाहिँ अब है सम्बन्धित विभाग अब जस्तै हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसहरू छ है, उहाँहरूलाई पनि अब एउटा रिक्वेस्ट या फिर एउटा जानकारी अब सूचना जस्तो गराउन चाहन्छु कि अब भोटे बस्तीमा पनि हाम्रा अब फ्रिडम फाइटर गागा छिरिङ डुक्पाको वासस्थान छ। उहाँको डकुमेन्टेसन, उहाँको बुक्स, उहाँको ताम्रपत्रदेखिको लिएर उहाँले युज गर्नुभएका धेरै एन्टिक्सहरू हामीले अहिलेसम्म जोगाएर राखेको छौँ। तर अहिलेसम्म कहीँबाट पनि सहयोग पनि हामीले पाएको छैनौँ। र अब एउटा यो हाम्रो प्रोग्राम गर्नुको मुख्य उद्देश्य चाहिँ त्यो पनि हो कि यस्तो कुरालाई चाहिँ अब है सरकारले पनि खेलाइची नगरिदियोस् र उनीहरूले पनि अलिक ध्यानमा राखेर अलिकता मद्दत गरिदियोस् भन्ने चाहिँ अब हामी भन्न चाहन्छौँ।